शहादत प्राप्त गरेको स्मरण गर्ने शुभ अवसरमा नारी साहित्य समाज नवलपरासी, साधना सङ्गम नवलपरासी तथा श्री जनज्योति उच्च माविको आतिथ्यमा हुन गइरहेको यो विशेष सम्मान कार्यक्रम तथा साहित्यिक गोष्ठीमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागी, समाजसेवी, बुद्धिजीवी समस्त वर्गमा म आजको यस कार्यक्रम सञ्चालक ईश्वर बागको तर्फबाट हार्दिक नमस्कार टक्राउँदै आजको यो कार्यक्रमलाई औपचारिकतातर्फ प्रवेश गराउन गइरहेको छु। आजको यो कार्यक्रमको सभापतित्व अर्थात् सभानायकको भूमिका निर्वाह गरिदिनु हुनको लागि साहित्यकार तथा नारी साहित्य समाज अध्यक्ष श्री कृष्णादेवी शर्माज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस सभालाई शोभायमान बनाइदिनको लागि र आजको यस साहित्यिक गोष्ठीलाई, सम्मान कार्यक्रमलाई गौरव बढाउँदै हाम्रो आतिथ्यलाई हृदयङ्गम गरी पाल्नुहुने आजका प्रमुख अतिथि प्रसिद्ध कवि एवं गजलकार गोविन्दराज विनोदज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सबैका प्रेरणाका स्रोत आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री गोविन्दराज विनोदी। यसै गरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै नवलपरासी जिल्लाको सदरमुकाम परासीदेखि दौडधुप गर्दै आउनुहुने हाम्रा अतिथि, विशिष्ट अतिथि श्री विष्णु लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु लामिछानेज्यू। यसै गरी साहित्यकार गजलकार श्री श्याम प्रसाद नेउपानेज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि साहित्यकार समालोचक श्री भूपेन्द्र शर्मा भट्टराई गण्डर्सज्यूलाई अनुरोध गर्दछु। यसै गरी साहित्यकार सदानन्द अभागीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि दीपक राज सोतीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि दशरथ तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको सम्मान कार्यक्रममा सम्मानित हुने विशिष्ट स्रष्टा प्रतिभाहरूलाई आसन ग्रहण गर्न गइरहेको छु। आसन ग्रहण सम्मानित व्यक्तित्वको तर्फबाट आसन ग्रहण गरिदिनु हुनको लागि हिमलाल गेवालीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी साहित्यकार श्री ऋषि प्रसाद लामिछानेज्यूलाई, गोर्खे साइलोज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मोहन आचार्य जलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी राधा पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन भेनुराम भूषालज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डाक्टर मोहनलाल भूषालज्यूलाई अनुरोध गर्दछु। हामीले धेरै विशिष्ट महानुभावहरूलाई आमन्त्रणा गरेका थियौँ।
नमस्कार सबलाई नमस्कार।
हाम्रो आमन्त्रणालाई स्वीकार गरेर हामीलाई माया गरेर यहाँ थुप्रै सर्जक विशिष्ट महानुभावहरू आइरहनु भएको छ। यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जनज्योति उच्च माविका प्राचार्य श्री कृष्णप्रसाद बरालज्यूलाई अनुरोध गर्दछु।
अलिकति।
यसै गरी रामचन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा बद्री बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा धुनीराम घिमिरेज्यूलाई अनुरोध गर्दछु।
नमस्कार।
यसै गरी समाजसेवी दिलबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु।